55 पिलर्स, 55 ढोका।
उता छन्, तपाईँ अहिले देखाउँछु नि।
अन्त अहिले म यहाँ आउँदाखेरि अर्को होमस्टे।
यो चाहिँ बुवाले बनाएको घर हो।
हजुर, म त सम्झेँ 55 ढोका भन्दाखेरि चाहिँ 55, ए 55 पिल्लर भन्दा चाहिँ 55वटा पिल्लर छ होला सम्झेँ।
होइन, सब गाडीहरू मेरो जति पनि हुन्छ 55 हुन्छ।
ए हजुर हजुर। ए तल पनि तपाईँको चाहिँ यता पनि छ एक्जिट, उतापट्टि पनि।
यताबाट पनि छ। अब अहिले म यताबाट पठाइदिन्छु तपाईँलाई।
ए हवस्।
ठ्याक्कै गाडी निक्लिनु त्यस्तो छ। यो चाहिँ why category हो, होइन?
हजुर
त्यो चाहिँ जेड हो त्यो दुईवटा, अनि यो एक्स क्याटेगोरी,
हजुर। त्यो चाहिँ के हो एक्स क्याटेगोरी भन्नाले चाहिँ के?
why x त्यसै बनाएको छु, किन मैले के त्यस्तै किसिमका रुमहरू छन् कि कोही अलिक साना छन्, कोही अलिक ठुलो छन्, त्यही हिसाबले बनाएको छु।
ए हजुर हजुर।
ए त्यो Z2 कुन खालि छ जा देखाइदिए, यता रुम Z3 देखाइदिनु, Z7 they जा, Z7 2 देखाइदिए। हेर्नुहोस्,
लु त हेरौँ त कस्तो चाहिँ रहेछ।
यो चाहिँ अब जेडको
यहाँनिर रेस्टुरेन्ट पनि छ खाना?
रेस्टुरेन्ट कि बनाउनु खोज्दै थिएँ, अहिले मैले तपाईँको स्टप गरिदिएँ।
हजुर। ए
कारण किनभने तपाईँको 35,000 रुपियाँ मान्छेलाई तपाईँको खाना पकाउनलाई दिएर र एउटा स्पेस पनि बोल 7 खोल, 7 2 खुलिने, 7 2 खुलिने दिएर तपाईँको तिनवटा रुमको खाना अर्डर दिएर त केही पनि हुँदैन रहेछ।
हजुर हजुर।
त्यही
त्यो त हुँदैन। हजुर।
भएर यो रेस्टुरेन्ट बनाउँदै थिएँ मैले, कुरो बुझ्नु भएन?
ए हजुर
रेस्टुरेन्ट बनाउनु खोजिहालेँ, अनि माथि जिम बनाउँछु भनेको कान्छो छोरो, अनि त्यहाँबाट अनि यो बनाउँदै थिएँ, अहिले स्टप गरेको छु काम मैले।
हजुर।
यो हेर्नु,
ए यहाँ काठ चाहिँ पुरा पाइन्छ जस्तो छ, धुपी काठ।
अहिले काठ अन्त धुप्पी त म त फेरि सोखी, म लकडीकै काम गरेको पहिले, म त लकडीको काम गरेको।
अँ धुपी त। ए टिभी सिभी दराज बरन्डा चाहिँ यहाँबाट जानु?
यो यहीँ छ,
ए यहीँबाट जानुपर्ने। बरन्डा पनि मजाको रनिङ रहेछ।
सबैमा छैन, त्यही भएर त्यसरी क्याटेगोराइज गरेको छु म।
ए ए Washroom is most important.
हेर्नुहोस्,
A okay. मात्रै मात्रै नुहाउने गिजर is there. ल यहाँ तपाईँहरूको क्लाइन्ट चाहिँ कहाँबाट आउनुहुन्छ?
सब अल ओभर इन्डिया, सिक्किमतिरबाट अनलाइन छ नि त मेरो,
ए अनलाइन बुकिङ पनि छ? ए हजुर हजुर।
मेरो त अल ओभर इन्डिया
तर खाना चाहिँ बेच्नुभयो भने चाहिँ बेस्ट हो, किनभने खानामा चाहिँ एकदम प्रफिट चाहिँ खानाले बेसी ल्याउँछ नि।
हुन्छ नि। तर अब त्यसमा अब तपाईँ मान्छे आएर तपाईँ त्यो घुम्न आएको मान्छेले त इन्सिस्ट गर्न सक्नु हुँदैन खानामा त।
सेफ। हजुर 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 हजुर।
त्यो भएर दुईवटा रुम तिनवटा रुमको अर्डर पाएर तपाईँलाई के पोसाउँछ? 35,000 रुपियाँ स्यालेरी दिएपछि अब त्यो मान्छे।